के नायक अनमोल केसीसँग डेब्यू गरेका नायिकाहरू नेपाली सिनेमा इन्डस्ट्रीमा नम्बर वान बन्ने होडबाजीमा दौडिएका हुन्? आजको हिट नेपालमा हामी कुराकानी गर्दैछौँ, के अनमोल केसीसँग सिनेमा गर्दा नायिकाहरूको भाग्य अर्कै प्रकारले चम्किएको हो त? यसको बारेमा कुराकानी गर्छौँ। साथमा के नायिकाहरूको मेहनतले पनि यो कुरालाई सार्थकता दिलाएको हो? हामी यो विषयमा कुराकानी गर्छौँ। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, नेपाली सिनेमा इन्डस्ट्रीमा नम्बर वान बन्नको लागि यति बेला केही नायिकाहरू दौडमा रहेका छन्। विशेष गरी तपाईँलाई जानकारी गराउँ, नम्बर वान बन्न त्यति सजिलो छैन। सिनेमाको व्यापार, कलाकारको अभिनय, बजारमा हुने चर्चा, मिडिया क्रेज, फ्यान क्रेज आदि थुप्रै कारणले गर्दा दर्शकले नम्बर वानको स्थानमा कलाकारलाई राख्ने गर्छन्। तर यति भन्दै गर्दा कलाकारले पनि आफ्नो स्टारडम मेन्टेन मात्र गर्न होइन, आफ्नो स्टारडमलाई बनाउन पनि आवश्यक छ। तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समयमा हेर्ने हो भने नम्बर वान नायिकाहरूको जुन एउटा परिवर्तन छ त्यो चाँडो चाँडो देखिएको छ। केही नायिकाहरू चाँडै नम्बर वानको स्थानमा पुग्ने, त्यसपछि आफ्नो स्टारडम बचाउन नसकेर खस्कने अवस्था पनि नेपाली फिल्म इन्डस्ट्रीमा खुबै देखिएको छ। तर तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्म इन्डस्ट्रीमा केही यस्ता भाग्यमानी नायिकाहरू पनि छन् जो केही यस्ता कलाकारसँग डेब्यू गरेका छन् जसले डेब्यू गरेपछि आफ्नो चर्चा, क्रेज र पावरलाई निकै नै शक्तिशाली बनाएका छन्। यसमा डेब्यू गरेका कलाकारहरूको साथ पनि रहेको छ भने अर्कोतिर उनीहरूको अभिनय पनि महत्त्वपूर्ण रहेको छ। हामी आज कुराकानी गर्दैछौँ नेपाली फिल्म इन्डस्ट्रीका सुपरस्टार नायक अनमोल केसी, जोसँग काम गरेका, डेब्यू गरेका नायिकाहरू नम्बर वान बन्ने होडबाजीमा दौडिएका छन्। र तपाईँलाई जानकारी गरौँ, सबैभन्दा पहिला नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको। चलचित्र ड्रिम्सबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, जसले नायक अनमोल केसीसँग पर्दा सेयर गरेकी थिइन् पहिलो फिल्ममा, र पहिलो फिल्ममा अनमोल केसीसँग पर्दा सेयर गरेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अहिलेकी नम्बर वान नायिका हुन् भन्दा फरक पर्दैन। हुन त साम्राज्ञी राज्यलक्ष्मी शाहका सिनेमाको व्यापार हेर्ने हो भने ए मेरो हजुर 2 पछि खस्किएको अवस्था छ। ए मेरो हजुर 2 पछि साम्राज्ञीका सिनेमाले गतिलो व्यापार त्यति गरेका छैनन्, केही सिनेमाले गरेका छन्, तर साम्राज्ञी राज्यलक्ष्मी शाहको जुन खालको एउटा बक्स अफिसको ग्राफ रहेको छ त्यो घट्दो क्रममा रहेको छ। तर साम्राज्ञी अहिलेकी नम्बर वान नायिका हुन् भन्दा फरक पर्दैन। साम्राज्ञी जसले ड्रिम्सबाट अभिनय गरेकी थिइन्, ड्रिम्समा उनले जुन खालको भूमिका निर्वाह गरेकी थिइन् त्यसलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराउनु भयो। तर नायक अनमोल केसीसँग सिनेमामा डेब्यू गरेको कारणले गर्दा पनि साम्राज्ञी राज्यलक्ष्मी शाहले बजारमा एक प्रकारको चर्चा पाइन्, एक प्रकारको हाइप पाइन्। होइन भने कतिपय कलाकारले निकै नै राम्रो अभिनय गर्दा, निकै नै राम्रो प्रशंसा बटुल्दा पनि नेपाली फिल्म इन्डस्ट्रीमा खासै गतिलो स्थान बनाउन सकेको अवस्थामा साम्राज्ञीले भने ड्रिम्सबाट नै एक प्रकारले भन्नुपर्दा दर्शकको नोटिस पाएकी थिइन् र दर्शकले उनलाई नोटिस गरेका थिए र दोस्रो फिल्मबाट उनको मेहनत, उनको अभिनय, उनको सुन्दरता र उनको क्रेज बिस्तारै बढेको थियो दर्शकवृन्द। र अहिले तपाईँलाई जानकारी गरौँ, रातो टिका निधारमा आइसक्दा साम्राज्ञी राज्यलक्ष्मी शाहको क्रेज गजबको देखिएको छ। नायक अनमोल केसीसँग सिनेमामा काम गरेपछि नायिका सुहाना थापाको क्रेज पनि एक प्रकारले भन्नुपर्दा निकै नै माथि रहेको छ। चलचित्र ए मेरो हजुर 3 मा नायक अनमोल केसीसँग काम गरेपछि नायिका सुहाना थापाले एक प्रकारले भन्नुपर्दा नोटिस भएकी थिइन्। सुहाना थापा जसले आफ्नै घरको फिल्मबाट अभिनय यात्रा थालेकी हुन् र ए मेरो हजुर 3 जुन गत वर्षको सर्वाधिक कमाउने सिनेमामध्येको एउटा सिनेमा पनि बनेको थियो र नायक अनमोल केसी र सुहाना थापाको जोडीलाई दर्शकले अत्याधिक मात्रामा मन पनि पराउनु भएको थियो। अनमोल केसीको सिनेमामा काम गरेपछि विशेष गरी सुहाना पनि दर्शकहरूमाझ निकै राम्रोसँग नोटिस भइन्। हुन त निर्देशक झरना थापाकी छोरी भएको नाताले पनि सुहानालाई दर्शकहरूले नोटिस नगरेका होइनन्, तर पनि अनमोल केसीसँग काम गर्दा सुहाना अझै बढी नोटिस भइन्। सिनेमाका गीत सङ्गीत, सिनेमाका ट्रेलरले निकै नै राम्रो हाइप पनि पाएको थियो र सुहाना आफ्नै कामले पनि यो प्रकारको हाइपमा पुगेकी थिइन्। र तपाईँ जानकारी गराउँ, सुहाना थापाको जुन खालको क्रेज, जुन खालको स्टारडम बनेको छ, उनी नेपाली फिल्म इन्डस्ट्रीको नम्बर वान नायिका बन्ने होडबाजीमा लागेकी छन् भन्ने पनि देखिन्छ र उनी यही अनुसारको काम गरिन् र उनले दर्शकहरूलाई धेरै समय कुराउन भने आवश्यक छैन, किनकि सुहानाको यो वर्ष सिनेमा रिलिज नहुने पक्का भएको छ। अर्को वर्ष मात्र उनको ए मेरो हजुर 4 नामक सिनेमा बजारमा आउनेछ। तर अनमोल केसीसँग सुहाना थापाले काम गरेसँगै सिनेमाले बम्पर व्यापार मात्र गरेन, सुहानालाई हेर्ने दर्शकहरूको एउटा जुन खालको जमात छ त्यो जमात सुरुमा अनमोल केसीलाई हेर्नको लागि हलसम्म आएका थिए र उनीहरूले सुहाना थापालाई पनि निकै मन पराए र अनमोल र सुहानाको जोडीलाई पनि दर्शकहरूले अत्याधिक मात्रामा मन पराउनु भएको थियो र सुहाना आज नेपाली फिल्म इन्डस्ट्रीमा अबको सम्भावना बोकेका निकै कम नायिकाहरूमध्ये एउटा नायिका बनेकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यस्तै गरी शुक्रबारबाट रिलिज भएको सिनेमा कबड्डी कबड्डी कबड्डीकी नायिका उपासना सिंह ठकुरी, जसको यति बेला निकै नै क्रेज देखिएको छ र उपासना सिंह ठकुरीको अभिनय, उपासना सिंह ठकुरी जो नेपाली फिल्म इन्डस्ट्रीमा चलचित्र क्याप्टेनबाट नेपाली फिल्म इन्डस्ट्रीमा भित्रिएकी थिइन्। क्याप्टेन चलचित्रमा यदि नायक अनमोल केसीसँग उनले काम नगरेर अर्को कुनै सामान्य खालको ब्यानरमा काम गरेको भए उपासना सिंह ठकुरीले दोस्रो सिनेमा कबड्डी कबड्डी नपाउन पनि सक्थिन् र उनको एक प्रकारको भन्नुपर्दा क्रेज आज यो खालको नबन्न पनि सक्थ्यो। यस कारणले गर्दा पनि उपासना सिंह ठकुरी आफूलाई नायक अनमोल केसीकी हिरोइन भन्न पर्दा पनि लजाउँदिनन्, हिचकिचाउँदिनन्। दर्शकवृन्द, उपासना सिंह ठकुरी जसले क्याप्टेनमा काम गरेपछि नायक अनमोल केसीसँग उनको जोडीलाई लिएर चर्चा भयो, त्यसपछि उपासना सिंह ठकुरीलाई कबड्डी कबड्डी कबड्डीमा दर्शकहरूले निकै नै रुचाउनु भएको छ र कबड्डी तपाईँलाई जानकारी गराउँ 2 दिनमै 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने दौडमा लागेको छ र उपासना सिंह ठकुरी जसले सर्वाधिक धेरै स्क्रिन समेत पाएकी छन् चलचित्र कबड्डी कबड्डी कबड्डीमा र उनको भूमिका र उनको अभिनय क्याप्टेनभन्दा निकै नै निखारिएको छ कबड्डी कबड्डी कबड्डीमा। र उपासना सिंह ठकुरी अब नेपाली फिल्म इन्डस्ट्रीको पछिल्लो समयमा उदाउने नायिकाहरूमध्ये सुहाना थापा जो गत वर्ष फिल्म इन्डस्ट्रीमा भित्रेकी थिइन्, त्यसै गरी उपासना सिंह ठकुरी जो पनि गत वर्ष नेपाली फिल्म इन्डस्ट्रीमा भित्रेकी थिइन् र गत वर्ष नेपाली फिल्म इन्डस्ट्रीमा भित्रेका 20-25 जना नयाँ नायिकाहरूमध्ये उपासना सिंह ठकुरी र सुहाना थापा नै सर्वाधिक धेरै चर्चामा रहेका थिए र सर्वाधिक धेरै उनीहरू नै लाइमलाइटमा रहेका थिए जसले नेपाली फिल्म इन्डस्ट्रीमा सम्भावना बोकेका छन् र नम्बर 1 बन्ने होडबाजीमा यति बेला साम्राज्ञीपछि उपासना सिंह ठकुरी र सुहाना थापा पनि रहेका छन्। हुन त नम्बर 1 बन्नको लागि त्यति सजिलो छैन, किनकि कलाकारहरूले आफ्नो स्टारडम अब मेन्टेन गर्न जान्नुपर्छ, घमण्डलाई तोड्नुपर्छ, त्यसपछि गएर आफ्नो स्टारडमलाई निकै नै सरल तरिकाले मेन्टेन गरेर लोयल भए खण्डमा र राम्रो कथावस्तु छाने खण्डमा र दर्शकको यस्तै माया पाए खण्डमा पक्कै पनि उपासना सिंह ठकुरी त्यसै गरी सुहाना थापा नेपाली फिल्म इन्डस्ट्रीको निकट भविष्यमा नम्बर 1 स्थानमा पुग्न सक्दैनन् भनेर कसैले पनि भन्न सक्दैन। दर्शक, उनीहरूले त्यो खालको स्थान पनि पाउन सक्छन्। तर तिनै नायिकाहरू जो साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यस्तै गरी उपासना सिंह ठकुरी, त्यस्तै गरी सुहाना थापा जो नायक अनमोल केसीको सिनेमाबाट नै डेब्यू गरेका थिए नेपाली फिल्म इन्डस्ट्रीमा, त्यस कारणले गर्दा नायिकाहरू जो नयाँ अनुहार रहेका छन् उनीहरूको लागि अनमोल केसी एक प्रकारले भन्नुपर्दा लक्की चार्म पनि देखेका छन्। तपाईँलाई के लाग्छ, अबको नम्बर 1 नायिका को बन्ला? साम्राज्ञी पछिको नेपाली फिल्म इन्डस्ट्रीको नम्बर 1 नायिका को बन्ला? उपासना सिंह ठकुरी, सुहाना थापा या अरू कोही नै? तपाईँलाई के लाग्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र तपाईँलाई हिट नेपालको रिपोर्ट मन पर्यो भने पक्कै पनि तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न फेरि नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।